आमा एउटा यस्तो शब्द जसको उच्चारण गर्दा लाग्छ कि म कुनै शब्दलाई होइन, एउटा संसारलाई बोलाइरहेको छु, भगवान्लाई पुकारिरहेको छु। र मेरो लागि मेरो संसार, मेरो भगवान, मेरी आमा, जसलाई म माया गरेर कहिले आमै त कहिले बुढीमा त कहिले मेरी मायालु भन्थेँ। छोरा र छोरीको विभेद गर्ने हाम्रो समाजमा म छोरी भएर जन्मिए पनि मेरी आमा साह्रै खुसी थिइन्, किनकि उनको कान्छो छोरोको पहिलो सन्तानको रूपमा जन्म लिएको थिएँ मैले। र सानैदेखि नै म एकदमै चकचके, आमालाई चकचक गरेर हैरान दिन्थेँ, आमाको काम बिगारिदिन्थेँ। आमालाई त्यसरी चकचक गरेको मन नपरेर आमा पनि मबाट कसरी छुटकारा पाऊँ भनेर अनेक जुक्ति अपनाउनुहुन्थ्यो। आमाले यतिसम्म पनि गर्न भ्याउनु भयो कि मलाई घर बाहिर रहेको आँगनमा रहेको त्यो ठुलो ढुङ्गामा बाँधेर राखिदिनुहुन्थ्यो र आफ्नो काम गर्नुहुन्थ्यो। र मलाई त्यसरी बाँधेको देखेर बाटोमा हिँड्ने मान्छेहरू हुन् या छिमेकीहरू हुन्, मेरो मजाक उडाउँथे, मेरो खिल्ली उडाउँथे। तर पनि मैले आमालाई दुःख दिन कहिले पनि छाडिनँ। सानैमा त्यसरी चल्ने बानीले गर्दा म एक दिन लडेर मेरो जिउरो काटियो। जिउरो काटेर रगतामे भयो मेरो शरीर र म आमाको अगाडि त्यसरी नै प्रस्तुत भएँ। र आमाले मेरो जिउरो काटेर रगतले छ्यालबाल शरीर देखेर आमाले मलाई हत्तनपत्त भुइँमा बोकेर अस्पताल कुदाउनु भयो। त्यति बेला लाग्यो कि आमाले साँच्चीकै पनि धेरै माया गर्नुहुँदो रहेछ। त्यसपछि आमाले मलाई राति त्यति बाहिर खेल्न जान दिनु पनि भएन र बाहिर गयो भने चाँडै फर्किन पनि भन्नुहुन्थ्यो। आमाले चाहे भत्ताबाट आएको पैसा होस् या दिदीहरूले दिएको पैसा होस्, आमासँग पैसा हुने बित्तिकै हाम्रै लागि मोमो चाउमिन भनौँ या पानीपुरी हाम्रै लागि किनेर लिएर आइदिनुहुन्थ्यो। टिफिनमा मिठो मिठो खानेकुरा बनाएर हाम्रो लागि भनेर दिनुहुन्थ्यो। ड्याडी मम्मीबाट लुकाएर पैसा पनि हाम्रै लागि दिनुहुन्थ्यो। त्यति मात्र नभएर स्कुल जाने बेलामा दुई चुल्ठी कपाल बाटेर रिबन पनि आफै लगाएर स्कुलसम्म पुर्याउन आउनुहुन्थ्यो। तर बाल्यकाल पछिको जब जेनेरेसन आयो टिनेज, तब आमाबाट म अलि टाढिएँ। जेनेरेसन ग्याप भनौँ या टेक्नोलोजीको संसारमा छिरेँ म, थाहा छैन, तर आमा र म बिच धेरै झगडा पर्न थाल्यो। मलाई मोबाइल टिभी पाएपछि केही नचाहिने र आमालाई अझै पनि मेरी छोरी मेरी नातिनी मसँगै आएर बस्दियोस् भन्ने हुने। आमा धेरै कराउन थाल्नुभयो भनौँ या आमालाई बुढेसकालले छोएर हो थाहा छैन, तर आमा र म बिच धेरै झगडा र विभेद पर्न थाल्यो। मलाई आमासँग भन्दा कोठामा चुक्कु लगाएर मोबाइल चलाएर बस्न मन लाग्थ्यो भने आमालाई अझै पनि लुटुपुटी गरिदिए हुन्थ्यो मेरो लागि भनेर भन्नुहुन्थ्यो। 8 बजेको समाचार आमालाई हेर्नु पर्थ्यो भने मलाई सिरियल आउँथ्यो र सिरियल हेर्नु पर्थ्यो। यसैमा घरमा कलङ्क मचिन्थ्यो। कहिलेकाहीँ त आमाको मुड चल्थ्यो, हेर्न दिनुहुन्थ्यो भने कहिलेकाहीँ त हङ्गामा नै हुन्थ्यो घरमा। यस्तो सबै देखेर मलाई त यतिसम्म पनि आउँथ्यो कि झुन्डेर मरिदिउँ, यो सबैबाट छुटकारा त पाउँछु मैले, मलाई बाँच्नु नै छैन अब, यस्तो किचकिच दुनियाँमा कति बाँच्नु, यस्तो ख्याल पनि नआएको होइन दिमागमा। तर जब आमाले गरेको माया, आमाले दिएको स्नेह सम्झिन्थेँ, म आफैले आफैलाई धिक्कार्थेँ, तैँले पनि यस्तो सोच्ने हो, एकचोटि आमालाई हेर, यति निस्वार्थ माया तँलाई गर्नुहुन्छ र तैँले आमाको लागि अहिलेसम्म केही पनि गरेको पनि छैनस् र गर्न पनि सक्दैनस्। त्यसपछि म आफै पछि हट्थेँ र आमालाई अँगालो मार्थेँ र माफी पनि माग्थेँ। तर कहिलेकाहीँ त्यही रिसको झोकमा मैले होस्टेल बस्ने निर्णय गरेँ र होस्टेल बस्न थालेँ। होस्टेल बस्दा लाग्यो कि थाहा भयो कि आमा भनेको आमा नै हो नि, र आमालाई पनि सायद त्यही महसुस भयो होला। आमा मलाई एक महिनामा 4 चोटि भेट्न आउनुहुन्थ्यो, त्यो पनि टन्न खानेकुरा लिएर। छोरी दुब्लाउँछ कि भनेर पिर चिन्ता थियो आमालाई। मैले दौडमा पहिलो भएर पुरस्कार पाउँदा आमा रुनुभएको थियो। मैले आमा किन रोएको भनेर सोद्धाखेरि आमाले मुसुक्क हाँसेर त्यो दाँतै नभएको ओठबाट पनि मन्द मुस्कान दिँदै खुसीको आँसु झर्न दिनुपर्छ भनेर भन्नुभएको थियो। साँच्चीकै आमा महान थिइन् हाम्रो लागि। र म यत्तिकैमा आमाबाट टाढा टाढा नै भए सँगै बस्न पाइनँ, तर माया उत्तिकै गाढा थियो आमाको र मेरो। आमालाई बुढेसकालले बिस्तारै छुन लागेको थियो, कहिले कता दुख्थ्यो त कहिले कता दुख्थ्यो। अब म परिपक्व भइसकेको थिएँ। आमालाई कुन हस्पिटलमा हुन्छ, कसरी लानुपर्छ, म सबै गर्न सक्ने भएको थिएँ। र अब मेरो पालो थियो आमालाई अस्पताल कुदाउने। म पनि केही नभने कहिले भक्तपुर त कहिले सिभिल आमालाई लिएर दौडिन्थेँ। तर यसरी आमाको लागि केही पनि गर्न नपाउँदै विदेश आउनु पर्यो आफ्नै पढाइको कारणले। आमाले त्यति बेला टिका लगाइदिँदै भन्नुभयो, त आउने जेलसम्म म रहन्छु रहँदिनँ, हुन्छु हुँदिनँ, तर बाउआमाको ख्याल गरेस् है, भाइ सानै छ, घरको जिम्मेवारी तैँले उठाउनु पर्यो, खुसी रहेस् है, यसलाई बोझको रूपमा नलिएस्, बाउआमालाई हेरेस्, तेरो भरमा नै छ है अब यो घर, अनि राम्रोसँग पढेस्, यही भनेर मलाई बिदाई गर्नुभएको थियो। के थाहा त्यसपछि म आमालाई कहिले देख्न पाउँदिनँ भनेर। जब यहाँ आएँ तब पनि आमालाई दिनको दुईचोटि म कल गर्थेँ। दिनको दुईचोटि कल गर्दाखेरि आमा रोएर तैँले त मेरो मुटुको जुत्तो नै चुडेर लगिस् भन्नुहुन्थ्यो। मेरो मुटु नै लगिस् त कहिले आउँछस्, आइहाल्न है छिटै भन्नुहुन्थ्यो आमाले। यस्तैमा एक वर्ष बित्यो। विदेश आएको एक वर्ष नपुग्दै आमालाई हस्पिटल लगेको खबर आयो। मम्मी बाबाले त केही पनि भन्नु भएन, तर भाइलाई मैले के भयो भनेर सोद्धाखेरि भाइले भन्यो कि आमाको हाफ बडी प्यारालाइसिस भएको छ, आमा राम्रोसँग बोल्न सक्नुहुँदैन, आमा राम्रो होसमा हुनुहुँदैन। मलाई यो खबर सुन्दा कहिले नेपाल जाउँ जस्तो भयो। आमालाई एकचोटि नजिकबाट हेर्न पाए हुन्थ्यो जस्तो भयो। तर अफसोस मेरो पढाइ र यो कोरोनाको कारणले म नेपाल जान सकिनँ। आमा हाफ बडी प्यारालाइसिस भएको केही समय नपुग्दै स्वर्गवास हुनुभयो र मैले एकचोटि आमालाई हेर्न पनि पाइनँ, आमालाई भेट्न पनि पाइनँ। अहिले आमा हामी बिच, हामी सामु, हामी माझ हुनुहुन्न, तर अझै पनि लाग्छ कि आमा वरिपरि नै कतै हुनुहुन्छ र हामीलाई हेरेर बसिरहनु भएको छ। अहिले पनि घरमा फोन गर्दा लाग्छ कि मम्मी आमा हुनुहुन्न भनेर सोध्न मन लाग्छ, तर जब आमा नभएको पाउँछु त आफूले आफूलाई रोक्नै सक्दिनँ। र यति भन्छु कि आमा तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ थाहा छैन, तर जहाँ हुनुहुन्छ लाग्छ कि तपाईँले हेरेर बसिरहनु भएको छ हामीलाई र आशीर्वाद दिइरहनु भएको छ। हजुर पनि सधैँ खुसी हुनु ल आमा, र हामीलाई सधैँ यसै गरी आशीर्वाद दिइरहनु ल। हजुर हामी बिच नभए पनि हजुर सधैँ हाम्रो सम्झनामा र हाम्रो सम्झनामा रहिरहनुहुनेछ आमा। हजुरको धेरै याद आउँछ आमा। We miss you. I love you आमा।